प्रतिकूल मौसममा अनुकूल वातावरण सिर्जना गरी ताजा तरकारी उत्पादन गर्नुलाई बेमौसमी तरकारी खेती भनिन्छ। बेमौसमी तरकारी खेतीको लागि धेरै मेहनत र परिश्रम आवश्यकता पर्दछ। बेमौसममा उत्पादन गर्ने कुनै पनि तरकारीको उत्पादन खास मौसममा भन्दा कम भए तापनि बजार मूल्य बढी आउने हुँदा मौसमको भन्दा बढी नै फाइदा हुन जान्छ। बेमौसमी तरकारी खेतीको सुरुवात विक्रम सम्वत 1992मा धनकुटाको भेडेटार र सिन्धुवा क्षेत्रमा भएको हो। वातावरण तथा कृषि नीति अनुसन्धान प्रसार एवं विकास केन्द्र सिप्रेटले डेनमार्क सरकारको सहयोगमा यस परियोजनाको सञ्चालन गरेको थियो। यस परियोजनाको मुख्य उद्देश्य कृषकहरूको आम्दानी वृद्धि गर्नु र खाद्य सुरक्षा सुनिश्चित गर्नु थियो। नेपालको सातौँ राष्ट्रिय नमुना कृषि जनगणना 2021-22 अनुसार देशभर 32,43,521 घर परिवारहरू बेमौसमी तरकारी खेतीमा संलग्न छन्। बेमौसमी तरकारी खेतीले कृषकहरूको आम्दानीमा उल्लेखनीय वृद्धि ल्याएको छ। बेमौसमी तरकारी खेती गर्ने कृषकहरूको वर्षेनी आम्दानी 3 देखि 4 लाखसम्म रहेको देखिन्छ। उदाहरणका लागि हाम्रो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा बसोबास गर्ने खुसीराम चौधरीले बेमौसमी तरकारी खेतीले वर्षेनी 4 लाख रुपियाँ आम्दानी गर्दै आउनुभएको छ। तुलसीपुर उपमहानगरपालिकाको कुल खेतीयोग्य जमिन 17,221 हेक्टर रहेको छ। त्यसमध्येबाट 15,227 हेक्टर जमिन मात्र खेतीको लागि प्रयोग गरिएको छ। त्यसमध्येबाट पनि 1000 हेक्टर जमिनमा मात्र तरकारी खेती गर्दै आएको छ। तुलसीपुरमा पनि बेमौसमी तरकारी खेती गर्ने मानिसहरूको सङ्ख्या धेरै नै छ। बेमौसमी तरकारी खेती गर्दा केही फाइदाहरू हुन्छन्, तर केही कठिनपूर्ण चुनौतीहरू पनि छन्, जस्तै रोग र किराको प्रकोप, भण्डारण तथा यातायात समस्या आदि। केही फाइदाहरू पनि छन्, जस्तै आम्दानी वृद्धि, रोजगार सिर्जना, भूमिको सदुपयोग, खाद्य सुरक्षा आदि। बालबालिकाहरूले पनि आफ्नो परिवारलाई बेमौसमी तरकारी खेतीमा सघाउँछन्, जस्तै उनीहरूले तरकारीमा उम्रिएको झारपात टिपेर, तरकारीमा पानी हालिदिएर र तरकारी सङ्कलन गरेर। उदाहरणका लागि हाम्रो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित गुरुजजुर नमुना माध्यमिक विद्यालयमा 11 र 12 कक्षामा अध्ययनरत विद्यार्थीहरू जो चाहिँ कृषि जेटिए विषय लिएर पढिरहेका छन्, उनीहरूले केही जमिनमा बेमौसमी तरकारी खेती गर्छन् र त्यो तरकारीलाई बजारमा लगेर राम्रो मूल्यमा बिक्री वितरण गर्छन् र त्यो बिक्री वितरण गरेर आएको पैसाले आफूको पढाइको सिलसिलामा कोठा गरेर बस्छन् र त्यो कोठाको भाडा तिर्न सक्ने र आफ्नो दैनिक खर्च व्यवस्थापन गर्न सक्ने भए। यसले पढ्दै कमाउँदै अभियानलाई अघि बढाउँछ। यस विद्यालयमा 11 र 12 कक्षा अध्ययन गर्न विभिन्न क्षेत्रबाट विद्यार्थीहरू आउने गर्छन्। अन्त्यमा हामीले बेमौसमी तरकारी खेती मात्र होइन, मौसमी तरकारी खेती पनि गर्नुपर्छ। मौसमी तरकारी खेतीबाट पनि धेरै फाइदाहरू हुन्छन्, जस्तै कीटनाशक औषधिहरू प्रयोग नगरेको तरकारी खान पाइन्छ, यसको उत्पादनको लागि रासायनिक मलहरू आवश्यक पर्दैन आदि। धन्यवाद, नमस्कार, जय हाम्रो पहुँच।